Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारमा जाने कुरा हामीले क्लियर थियो। के कुरामा क्लियर थियौँ भने त्यो लामो चल्दैन। त्यति बेलाको परिस्थिति फरक थियो। माओवादी र एमाले मिलिसकेका थिएनन्। माओवादीहरू संविधान संशोधनको पक्षमा थिए। केपी ओलीसँग बहुमत थिएन, बाध्यता थियो। यो बिन्दुमा माओवादी र हामी थपिँदाखेरि 2/3 बहुमत पुग्थ्यो र यो अवस्थामा संविधान संशोधन गरेर केही त सुधार गर्न सकिन्छ कि भन्ने हामीलाई लाग्यो। संविधानमा यतिसम्म छ कि अन्य उपधारामा जेसुकै लेखिए पनि यो उपधारा अनुसार हुनेछ भनिएको छ, तर त्यो उधारै छैन। यो संविधानलाई संशोधन गरेन भने यसले अहिलेको सिस्टमलाई नै खाइदिन्छ। सङ्घीय गणतन्त्रको जुन बनावट छ त्यसलाई खाइदिन्छ, कार्यान्वयन नै हुन सक्दैन। जस्तो अहिले प्रदेशहरूको कामै गर्न सकेका छैनन्, सङ्घमा कानुन बनाएर मात्रै प्रदेशमा कानुन बन्ने अवस्था छ। त्यसैले हामीले संविधान कार्यान्वयन हुने गरी अलिअलि सुधार गरेर जान सकिन्छ कि भनेर सरकारको मञ्चलाई प्रयोग गर्न सकिन्छ भन्ने ठान्दा छौँ। 2-3 महिनापछि एमाले र माओवादी मिले। मिलिसकेपछि उनीहरूमा अलिकति अहङ्कार बढ्यो। त्यो पनि त्यति नयाँ कुरा भएन। नयाँ कुरा चाहिँ त्यो गजबको के भयो भने फुटबलको हाफ टाइममा यताको खेलाडी उता, उताको खेलाडी यताको पोलबाट खेले जस्तो भयो। संविधानलाई त हामीले अस्वीकार गरेकै हो, जलाएकै हो। आधा जनसङ्ख्या सडकमै थियो, ब्ल्याक आउटमा थियो, जनताको डन्डा खाइरहेका थिए, गोली खाइरहेका थिए। त्यो बेलामा हामीले अस्वीकार गरेको हो। हामी संविधान दिवसका दिन पनि गएनौँ। तराईमा संविधान दिवस मनाइयो। त्यो अवस्थामा जब यो मौलिक हक माथिका ऐनहरू बन्न थाले, यहाँसम्म आइपुग्दाखेरि यी संविधानको प्रक्रियामा हामी अगाडि बढिरहेका मात्र थियौँ। संविधानका केही कुराहरू राम्रा छन्, जस्तो मौलिक हक, निर्देशिका सिद्धान्त राम्रो छ, एकदम ठुलो छ। अमेरिकाको भन्दा बढी डेमोक्रेटिक, कम्युनिस्ट देश चाइनाको भन्दा बढी प्रोग्रेसिभ, इन्डियाको भन्दा धेरै प्रोग्रेसिभ मौलिक हक र निर्देशन सिद्धान्त छ। यो संविधानमा जे पनि पाउनुहुन्छ तपाईँ। तर जब मौलिक हक सम्बन्धी ऐनहरू बनाउन थालियो, कानुन र ऐनहरूसँग मलाई स्वाभाविक रूपमा चासो भयो। त्यो बेलासम्म ओलीजीले यो संसारको उत्कृष्ट संविधान भनिरहनु भएको थियो। मौलिक हकको कुरा आएपछि शिक्षाको हक सम्बन्धी कानुनका कुरा आयो। संविधानमा माध्यमिक स्तरसम्मको शिक्षा निशुल्क हुन्छ र प्राथमिक शिक्षा अनिवार्य हुने भनिएको छ। माध्यमिक तहसम्म कुनै पनि स्कुलमा फी लिनु भनेको त्यो असंवैधानिक हो। प्राइभेटमा शुल्क, सरकारीमा निशुल्क हुने त संविधानमा भनिएकै छैन नि। अब यसमा ऐन बनाउँदाखेरि कसैले शुल्क लिन नपाउने भनिनु पर्ने हो, तर यसमा प्रधानमन्त्रीले भन्नु भएन। त्यस्तै अर्का आवासको अधिकारको कुरा आयो। भूमि स्वास्थ्यको अधिकारमा पनि यस्तै भयो। मातृ शिशु तथा प्रजननको हक सम्बन्धी कानुन निर्माणमा पनि त्यस्तै भयङ्कर लडाइँ पर्यो। यहाँसम्म आइपुग्दा बडो रोचक भयो। संविधानमा लेखिएका कुराहरू त कार्यान्वयन गर्नुपर्ने हो। म चाहिँ संविधान जलाएको मान्छे, संविधानमा अधिकारहरू हुबहु लागू गरौँ भन्ने उहाँहरू चाहिँ ठ्याक्कै उल्टो सोच्ने, यहाँनिर फरक गोल पोस्टका खेलाडी जस्तो भयो। म त यिनीहरू अलिअलि त कम्युनिस्ट होलान्, कम्युनिस्टले जसरी सोच्लान् भनेर पो साथ दिन गएको थिएँ, तर प्रतिगमनतर्फ लैजान खोजियो। अब 2-3 वटा ऐनहरू पास भइसकेपछि मुलुकलाई पूर्ण रूपमा प्रतिगमनतर्फ लान खोजिँदैछ। अर्को वर्ष फिल गर्नुहोला, पञ्चायत भन्दा पनि कठोर हुन्छ, त्यो बाटो लैजाने प्रयास भइरहेको छ। अनि त्यसपछि तानाशाह बन्ने र हाँक्ने। केपी ओलीको पहिलो टार्गेट के हो भने आफ्ना नजिकका मिडियाहरूलाई अगाडि बढाउने, बाँकी मिडियालाई पूर्ण रूपमा नियन्त्रण गर्ने, चाइचुई गर्न नदिने, त्यसका लागि तयारी गर्ने। उनको रणनीति यही हो, आफ्नो मिडियालाई अगाडि राख्ने, अरूलाई निचोरेर सिधा पार्नलाई नै विधेयकहरू ल्याउन लागेको हो। अहिलेको सरकारको खास टार्गेट मिडिया नै हो। सोसियल मिडिया होस्, प्रिन्ट मिडिया होस् या इलेक्ट्रोनिक मिडिया होस्, उनीहरू फेसबुकलाई समाप्त पार्छु भनेर लागेका छन्, कानुनी बनाएर लाग्नुपर्छ भनेर लागेका छन्। दोस्रो कन्सेप्ट के हो त भन्दाखेरि कम्बोडियामा हुनसेनको जस्तो व्यवस्था बहुदलीय हुने, लोकतान्त्रिक हुने, आफ्नै कन्ट्रोलमा सबथोक हुने। कम्बोडियामा पनि मिडियामा कन्ट्रोल छ, पार्टीहरू कन्ट्रोलमा छन्। यो बाटोमा जानका लागि ओलीजीको के छ भने पहिला न्यायालयमा कन्ट्रोल गर्ने, आफ्ना मान्छेहरू घुसाउने, त्यसपछि ब्युरोक्रेसी कन्ट्रोल गर्ने। अहिले कसले पार्टीलाई लेबी तिर्छन्, ब्युरोक्रेसीमा तिनलाई प्राथमिकतामा साथ ल्याइँदैछ, त्यसपछि सेक्युरिटी फोर्सलाई कन्ट्रोल गर्ने, त्यसपछि निर्वाचन आयोगलाई कन्ट्रोल गर्ने। यति कन्ट्रोल गरिसकेपछि त वान साइडै मन्त्री हुन्छ नि। यसरी लिएर जाने बाटोमा उनी लागेकै छन्। यसरी नै अगाडि बढ्ने उनले ठानेका छन्। एकदमै टोटालिटेरियन अधिनायकवाद तर्फ नै लैजाने घोषितकै कुरा हो। देशलाई अहिले कम्बोडियाको मोडेलमा लान खोजिँदैछ। बहुदलीय प्रणाली हुने, तर एक पार्टीको डोमिनेसनमा काम कायम गर्ने बाटोमा सरकार अगाडि बढिरहेको छ। सरकारमा बस्दाखेरि त्यहाँभित्र त्यस्तो देखियो। काङ्ग्रेस र नेकपामा अलिकति अन्तर के छ भने काङ्ग्रेसले दुई तीनवटा कुरामा सम्झौता गर्दैन। बहुदलीयतामाथि प्रश्न चिन्ह आओस् भन्ने उसले सोच्दैन। बहुदलप्रति उदारता छ। काङ्ग्रेसले प्रेस स्वतन्त्रलाई खत्तमै पार्नुपर्छ भन्ने सोच्दैन। बल प्रयोग गर्न चाहिँ उसले पनि थियो, तर मिडियामा केही नफस्नु र पालना गरेको थियो। तर अहिलेको सरकारमा त्यस्तो छैन। प्रचण्डजी निरीह प्रणाली भएका छन्, तर त्यहीभित्र द्वन्द्व चाहिँ भयङ्कर छ। देशमा अहिलेको शिक्षा क्षेत्र चौपट छ। एजुकेसन सिस्टम पूर्ण रूपमा माफियाकरण भएको छ। स्वास्थ्यमा त्यस्तै छ। यसरी गरिरहेको बाटोमा देशलाई फर्काउने कसरी? केपी ओलीलाई मात्र दोष दिने तर आफू चोखो हुने त होइन होला। अब हामीले के गर्ने, कसरी अगाडि बढ्ने? बहसको खाँचो छ। निराश हुने समस्याको समाधान होइन। निवर्तमान पूर्व प्रधानमन्त्री उपेन्द्र यादवसँग गरेको कुराकानीमा आधारित।